के भन्नुहुन्छ कि बाटोमा ओर्लेर एउटा सरकारको विरोध गर्नको लागि चाहिँ एकदम ठुलो जरुरी छ कि सडकमा ओर्लिनु पर्छ भनेर?
हजुर, यो तपाईँले सही कुरा गर्नुभयो, भाइले एकदमै सही कुरा गर्नुभयो। मैले यो प्रधान नगरको त्यो जुन चाहिँ ज्ञान समूहले डाकेको सभामा पनि मैले यो कुरा राखेको थिएँ। अस्ति यहाँ जिडिएनएसको लाइब्रेरीमा पनि मैले यो कुरा राखेँ। एउटा उदाहरण दिएँ, तपाईँलाई याद छ कि बङ्गालको सिङ्गुरमा टाटा मोटर्सले 997 एकड़ जमिन त्यस्ताका सरकारले दिएको थियो। तर त्यति बेला सिङ्गुरका सबै कृषकहरूले आन्दोलनमा लडे।
यसको विरोध
अनि यही अहिलेको मुख्यमन्त्री सुशील ममता ब्यानर्जीले त्यसलाई सपोर्ट गरे।
ममता ब्यानर्जी, हजुर,
त्यो सिङ्गुरको आन्दोलनले गर्दाखेरि नै सुशील ममता ब्यानर्जी सरकारमा आएको हो।
उहाँले सत्ता पायो, हजुर। हजुर।
र आन्दोलन यस्तो बृहत भयो सिङ्गुरमा, सिङ्गुर रक्षा क्रिस कोअर्डिनेसन कमिटी भनेर एउटा सङ्गठन खोलेको थियो। सिङ्गुर रक्षा क्रिस, क्रिस भनेको कृषि होला, क्रिस कोअर्डिनेसन कमिटी। त्यसमा नन पोलिटिकल पोलिटिकल अर्गनाइजेसनहरू सबै सामेल थिए, इन्क्लुडिङ ममता ब्यानर्जीको टिएमसी।
टिएमसी।
त्यति बेला यति साह्रो बृहत भएको थियो लेफ्ट फ्रन्ट गभर्मेन्टको अगेन्स्ट र टाटाको अगेन्स्टमा। र 997 एकड़ जमिनबाट टाटाले जुन एउटा प्रोजेक्ट थियो, न्यानो प्रोजेक्ट थियो, त्यो न्यानोलाई हटाएर गुजरातमा लगेर जानु पर्यो।
न्यानो।
अनि 997 एकड़ जमिन फेरि कृषकहरूलाई वापस गर्नु पर्यो। मैले यो एक उदाहरण ज्ञानको समूहको सभामा मैले देवकोटा सङ्घको प्रधाननगरमा पनि दिएको हो, अनि अस्ति यहाँ पनि दिएँ। तर यसलाई उहाँले कतिको गम्भीरतासँग लिएको छ लिएको छैन मलाई थाहा छैन। तर मेरो व्यक्तिगत तौरमा जे जति पनि मैले अहिले राजनैतिक तौरमा मैले काम गर्दैछु अन्यहरूसँग, उहाँलाई चाहिँ यही भन्दैछु कि हामी सब एउटा राजनैतिक गैर राजनैतिक सङ्गठन या एक्टिभिस्ट या अराजनैतिक सङ्गठनले आफ्नो तरिकाले काम गर्दै गर्दा, जनप्रतिनिधिहरूले आफ्नो तरिकाले काम गर्दै गर्दा, तर हामी जो जति पनि आज यसको विरोधमा उत्रेका राजनैतिक दलहरू छौँ, हामी चाहिँ अब टाजी पहाडमा होस्, तराईमा होस्, डुवर्समा एक भएर यो आन्दोलनमा लड्नुपर्छ भनेर मैले सबैसँग बातचित चाहिँ भइसकेको छ।